नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरू माझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरू माझ उपस्थित भइसकेको छु। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले तुरुन्त फ्रीमा हेर्न सक्नुहुनेछ। आदरणीय श्रोतावृन्द, आज पनि पुनः एकपटक फेरि जानकारीमूलक भिडियो पस्किने क्रममा एउटा सफल कृषक, विशेष गरेर तरकारी खेतीसँग सम्बन्धित कृषकको बारेमा उहाँले गर्नुभएको सफलताको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। उनी सारीको सबको वा घुम्टोमै हुन्छिन्, शिर ढाकेरै तरकारी खेतीमा जुट्छिन्। खेतीबाटै उनले व्यावसायिक फड्को मारेकी छन्। कपिलवस्तु नगरपालिका 6 तिलौराकी गीता कोहारलाई तरकारी खेती फापेको छ। यहाँका महिला घुम्टोलाई अनुशासन र सम्मान ठान्दछन्। एउटा हातले काम गरेर पनि अर्कोले घुम्टो थाम्न बाध्य हुन्छन्। कक्षा 5 सम्म अध्ययन गरेकी उनले तरकारीबाटै वर्षेनी 7 लाख बढी कमाउँछिन्। उनका पति दर्शनाथ कोहार तरकारी बेच्न बजार जान्छन्। तरकारी प्रतिको यो जोडीको लगाव र ज्ञान देखेर छिमेकी पनि जिब्रो टोक्छन्। विपन्न परिवारका दम्पति दैनिक मजदुरी गरी मुस्किलले छाक टार्थे। छोराहरू हुर्केपछि भविष्यको चिन्ता गरे। कमाउने हुटुटी चल्यो। 37 वर्षीय गीताका लागि पढाइ बाधा बन्यो। मधेसी समुदायमा महिला घरभित्रै समेटिनु पर्थ्यो। गीता 3 वर्षअघि तिलौराकोट स्वावलम्बन सशक्तिकरण समूहमा आबद्ध भइन्। उनलाई व्यावसायिक उचाइमा पुर्याउने काम समूहले गर्यो। के गर्ने कसो गर्ने भनेर कैयौँ रात निन्द्रा लागेन उनले भनिन्, तर सिप थिएन। छलफल गरी व्यक्तिगत समस्या पहिचान गरे, समाधानका उपाय पनि निकाले। तर गीताले तरकारी खेतीको योजना बनाइन्। समूहमा आबद्ध हुनुअघि बचत थिएन उनले भनिन्, अहिले नगद 4 लाख हातमै छ। समूहमा बसे, ऋण निकाले। गीताले समूहबाट 30,000 रुपैयाँ ऋण लिइन्। त्यसैबाट काम सुरु गरेकी उनले त्यतिखेरबाटै मासिक 60,000 बढी बचत गर्न थालिन्। 6 महिनामै ऋण तिरे उनले भनिन्, अहिले व्यवसायबाट सन्तुष्ट छु। सुरुमा 3 कट्ठाबाट तरकारी खेती गरेकी उनी अहिले 12 कट्ठा पुर्याएकी छन्। तरकारीको कमाइबाट 3 कट्ठा र 3 लाखमा किनिन्। 3 कट्ठा 3 लाखमा किनिन्। 6 कट्ठा लिजमा लिई खेती गरेकी छन्। भर्खर 2,20,000मा मोटरसाइकल पनि किन्यौँ। दर्शनाथले भने, अब तरकारीलाई बजारसम्म पुर्याउन मलाई सहज भयो। राम्रो भाउ पाउन पर परका बजारसम्म पनि तरकारी पुर्याउन सक्छु। यसले उत्साह मिलेको छ। उनले राम्रो होस् भन्ने भाकल गरेपछि 7 लाख खर्चेर गाउँमा सहभागिता गाउँमा सभाहल सहितको शिव मन्दिर बनाएका छन्। गाउँले त्यही पूजा गर्छन्। उनले भने, समाजलाई बैठक गर्न सजिलो भएको छ। गीताको परिवारले वर्षमा 3 सिजन तरकारी खेती गर्छ। मौसमी, बेमौसमी र वर्षे तरकारी खेती गर्छन्। कमाइबाटै सिँचाइका लागि खेतमै 1 लाखमा बोरिङ गाडेको छु उनले भनिन्। 70,000 भन्दा बढी खर्च गरी प्लास्टिकमा टनेल बेमौसमी खेती गर्न थालेको छु। 30,000का तरकारी खेतीका लागि चाहिने उपकरण र यन्त्रहरू खरिद गरेकी छु। बढी बेमौसमी र गेडागुडी तरकारीमा जोड दिन्छु। गीताले भनिन्, त्यसमा राम्रो आम्दानी हुन्छ। गत वर्ष 2.5 कट्ठामा गोलभेडा खेती गरी 105 क्विन्टल फलाउन सफल भइन्। एक महिनाअघि 3 कट्ठामा लगाएको 81,000को 19 क्विन्टल बोडी बेचेर उनले सुनाइन्।
2 महिनामा 30,000को सिमी बेचे उनले भनिन्, अझ 20,000को खेतमै छ। अहिले उनको बारीमा करेला, भिन्डी, बोडी, गोलभेडा र घिउ सिमी फलेको छ। कतिपय व्यापारी तरकारी किन्न खेतमै पुग्छन्। उनले सिमी, लौका, काँक्रो, करेला, तोरई, घिरौला र भान्टा पनि उस्तै फलेको छ। उनको खेतबारीमा प्रशस्त मात्रामा तरकारी फलेको छ। यति राम्रो कमाइ छ कि विदेश जानु, यति राम्रो कमाइ छ किन विदेश जानु? दर्शनाकले भने, मलाई विदेशभन्दा यहीँ राम्रो लागेको छ। विदेशमा युवाहरूलाई गाउँमै उद्यम गर्न उनको सुझाव छ। थोरै पढेर कक्षा छाडेकामा दुवैलाई पछुतो छ।
हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यमा हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा हामीले यस युट्युब च्यानलमा हाल्ने हरेक खालका नयाँ र जानकारीमूलक भिडियोहरू यहाँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ।